सुरु भयो कि। Welcome back to another vlog. आज चाहिँ हामी घलेखर्कतिर लाग्यौँ है घरदेखि। मेरो झोला चाहिँ यस्तो हालत रहेछ। त्यही भएर आज चाहिँ म घलेखर्क जाँदैछु, धेरै वर्षपछि जाउँ है, कस्तो के छ देखाउँछु तपाईँहरूलाई पनि। मर्निङको एकदम राम्रो छ, बल्ल 8 बजे नै निस्क्यो हामी। बच्चाहरू अलि ढिला गरी छिटै जाने प्लान थियो, बेलुका आउनुपर्छ, फेरि पानी पऱ्यो भने ज्याउ हुन्छ, बेलुका न्युरो टिप्दै टिप्दै आउनुपर्छ, किनकि जङ्गलमा अब न्युरो भइसक्यो नि त। मेरो गाउँ कहाँ रहेछ त्यो हेर्नलाई पुरा भिडियो हेर्नुपर्छ है, के कस्तो रहेछ। हामी जन्मे हुर्किएको घर, जन्मिएको त होइन हुर्किएको घर।
हामीहरू चाहिँ बिहानै हिँड्यो, बिहानै हिँडेर खाना खाएर जाने कुरा त भएन होइन। यहाँ मासु पसलमा आएर मासु लिएर उहीँ घर गएर पकाएर खाने भनेर हिँड्यौँ होइन। यसरी कोसेली बोकेर अनि यसो पुऱ्याउँ न आफन्तहरूलाई भनेर लगेर गयौँ होइन। फर्स्टमा गाउँ आउँछ खादरजुङ भन्ने, यो उकालो हिँड्दै यो खादरजुङलाई क्रस गरेर हेर्नुहोस् न पसिना कस्तो छ। अनि दिदी एकदम बिस्तारै हिँड्नुभएको छ, बिस्तारै गइरहेछौँ। अनि छिटो हिँड्न सक्नुहुन्न नि त, दिदी पनि बिरामी भएको।
ल हाम्रोतिर चाहिँ दाउरा भारी यस्तो काटेर राखेको हुन्छ अहिले चाहिँ, ठिक्क घर लाने बेला भयो। हामीले निकै बोक्यो यस्तो दाउराहरू होइन, पहिला पटक्क काटेर राख्छ, सुकिसकेपछि घर लानलाई यसरी बाँधेर राख्छ है। ए दिदी बोकेर लाने दाउरा लैजानु लैजानु एउटा।
तिमी लैजाऊ दुईटा।
ओइ आइज त कुकुर। हामी त बाख्रा गोठालो भयौँ है, बाख्रा हेर्न हिँडिरहेछौँ। यो सबै बाख्रा मेरो, चाहियो भने खसीहरू भन्नुहोस् है।
अनि हामी तिनजना पछि पछि बस्यौँ होइन। अनि यो बाख्राहरूको जङ्गल लगाउने बेला भइसक्यो कि हामी 8 बजी हिँडे पनि यहीँ 10 बजिसक्यो, बिच बाटो नि पुगेको छैन है, बिस्तारै बिस्तारै हिँड्दा। अनि अहिले चाहिँ हामी धेरै अगाडि आइसक्यौँ कि बच्चाहरू अगाडि अगाडि हिँडिरहेको छ बुवासँग, हामी तिन बहिनी पछाडि छौँ, भाउजू म दिदी। अनि हाँस्दै खेल्दै अब बिहान हामी 8 बजी हिँडेको, लगभग 12 बज्न थालिसक्यो। हामी गाउँनिर आइपुग्यौँ है, जङ्गल क्रस भएर। बाटो चाहिँ 1 घन्टा पनि लाग्दैन किनकि बिस्तारै हिँड्छौँ नि त, त्यही भएर गाउँ आइपुग्यौँ। भेनासँग भेनाले कराउँदै हुनुहुन्छ, तिमीहरूलाई यहीँ भात खाने उहीँ पकाएर खान अघि नै पकाइदिए, पकाएर राख्न भन्ने भन्दै। अब हामी यति धेरैजना थियौँ, केही पकाएर राख भन्नु है, थोरै भए एकजना दुईजना भए त हुने, यति धेरै थियौँ। अनि त्यस पछाडि घर आयौँ। घर आएर छिटो छिटो हेर्नुहोस्, यो चाहिँ हाम्रो घर हो, आँगन होइन, तल खेत भयो। यो चाहिँ गोठो हाम्रो पहिला गाई गोरुहरू बाँध्ने, घरमा फुलहरू नि फुलेर बसेको, बाबा गइराख्नुहुन्छ नि त सफाहरू गरिराख्ने, सानसानो फुलहरू छ, मिन्टहरू कस्तो राम्रो आएर कि। अनि त्यस पछाडि खाना खानु पऱ्यो नि त। मैले चाहिँ कुकरहरू माझ्दैछु राख्दा राख्दा धुलो भएर। यो चाहिँ हाम्रो धारा हो, बुवाले पानी लगाउँदै हुनुहुन्छ फुलहरूमा, किनकि फुल त हाम्रो घरमा अति नै हुन्छ, बाबाले फुल नलगाउनु त कुरै हुँदैन। बाबाले उता ऊ फुल लगाउँदै हुनुहुन्छ, जोया खेल्दैछ। म चाहिँ भाँडा माझेर अब भात तरकारी पकाएर खाने हो। मासु लिएर आएको छौँ, मासु पकाएर खानुपर्छ। 12 बजिसक्यो है, भोक लागिसक्यो तलबाट आउँदा हामीलाई पनि बच्चाहरू झन् आत्तिए। अनि त्यस पछाडि चाहिँ अब खानासाना खाएर एकछिन बसेर यताउता सबैलाई भेटेर फर्किनुपर्छ। यसो भित्र हेरेको हेर्नुहोस् न, भित्र पनि हाम्रो त अझै पनि पोहोरको धान अझै नि यति ठुल्ठुलो बोराभरि रहेछ कि 2 बोरा होइन। त्यस पछाडि चाहिँ एकछिन बसेर खाना खायौँ, एकछिन बस्यौँ। अनि त्यस
ल बुवाको
हेलो गाइस, आज बुवाको घर हामी आयौँ। अब बुवाको घर कति रमाइलो रहेछ। तपाईँहरू पनि आउनु है।
के के खायो छोरा बाबाको घरमा आएर?
मासु र भात।
मासु भात पकाएर खायो होइन। यही हो गाइज हाम्रो घर होइन। हुरे।
नानी पनि घेत्ते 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 रे भन्दैछ। अनि यो लसुन बारी हेऱ्यौँ, गाउँमा यताउता जम्मैलाई भेट्यौँ र त्यस पछाडि हामी फर्क्यौँ है। यहाँ बसेर नि धेरै उता छैन, हाम्रो गाउँ जाने बाटो यही हो, भुर्जुङखला हुँदै। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you, love.